श्रीस्वस्थानी दिव्यै नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी लाइफ ओके टेलिभिजनको माध्यमबाट तथा अध्यात्म युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई श्रीस्वस्थानी व्रतकथा श्रवण गराइरहेका छौँ। आज पूर्णिमाको दिन हजुरहरूलाई पनि आफ्ना गुरु पुरोहित सके नसके पनि आफूले जो जानेको छ दियो, कलश, गणेश पूजा गरेर आरसीमा ओमकार लेखेर अनि त्यो ओमकार लेखेको ठाउँमा स्वस्थानी माताको प्रतिमाको स्वरूप सकिन्छ भने सुनको प्रतिमा, सकिँदैन भने पनि श्रीफल अथवा नरिवललाई राखेर स्वस्थानी मातालाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। आज व्रत समापनको दिन, पौष शुक्ल पूर्णिमाको दिनदेखि शुभारम्भ भएर आज माघ शुक्ल पूर्णिमाको दिन समापन गरिँदैछौँ। हजुरहरूले पनि गर्दै हुनुहुन्छ। त्यसका लागि श्री स्वस्थानी माता कस्ती हुन्, के हुन् र यिनको व्रतको प्रभाव, जप तप, चिन्तन मननका कुराहरू हजुरले आजसम्म श्रवण गर्नुभएको छ। श्री स्वस्थानी माता, स्वस्थानी स्व भनेको आफू स्वयं, स्थान भनेको ठाउँ, जो आफ्नो स्थानमा रहन्छ त्यसलाई श्री स्वस्थानी माताको आशीर्वाद र दर्शन मिल्दछ। स्वस्थानी माता अथवा स्वस्थानी कथा श्रवण गर्दाखेरि, व्रत बस्दाखेरि कुन कुन नियमले बसियो र आज ती नियमहरू सबै समापन हुँदैछ। कुन संकल्प, कुन इच्छा र कुन आशीर्वादको मनोकामनाले यो कथा श्रवण गर्नुभएको छ, सम्पूर्ण मनोकामना सिद्ध होस्, पूर्ण होस्। भगवान भगवती, भगवान भोलेनाथ र माता भगवती श्री स्वस्थानी माताले हजुरहरूको मनोवाञ्छित फल प्राप्त गर्नुहुन्छ भन्ने आशा, उमङ्ग र शुभ कामना सहित अब हामी आज अन्तिम अध्याय अर्थात् 31औं अध्याय हजुरहरूलाई श्रवण गराउँदैछौँ। श्रवण, मनन र चिन्तन गरेर व्यवहारमा लागू नगरेसम्म केही हुँदैन। त्यसैले हामीले कथा क भनेको जान्नु, था भनेको ब्रह्म, ब्रह्मको चिन्तन, ब्रह्मलाई जान्नु, महसुस गर्नु, अनुभव र अनुभूति गर्नु नै स्वस्थानी माता कथा श्रवण गरेको पूर्णता फल प्राप्त हो। त्यसैले अब हामी अन्तिम अध्याय अर्थात् 31औं अध्यायको पुष्पाञ्जली लिएर उपस्थित भएका छौँ। हजुरहरूले पनि आफ्नो स्थानमा बसेर फल, फुल, जौ, तिल लिएर माता श्री स्वस्थानीलाई मनमा विराजमान गराएर पुष्पाञ्जली लिनुहोला। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्कपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चलचितो ज्वलबभू शुक्लमला मालिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यशप्रसाद वक्ष्यामि नारायणी कथाम्यहम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ध्यान मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवती श्री स्वस्थानी देव्यै नमो नमः। बोले श्री स्वस्थानी माता की जय। श्रद्धेय श्रद्धालु भक्तजनहरू, आज हामी श्री स्वस्थानी माताको 31औं अध्याय अर्थात् अन्तिम अध्याय लिएर हजुरहरू साथ उपस्थित भएका छौँ। हजुरहरूले पनि ध्यानपूर्वक स्वस्थानी माताको कथा श्रवण गर्नुहोला। ओम श्री स्वस्थानी देव्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन आफ्ना बुहारी चन्द्रावती रानीले भनेको सुनेर गोमा रानी अत्यन्त खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झिँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्, हे बुहारी, यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी माइत गयौ। घरमा केही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखले दिन बिताइरहेको थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएकोदेखि बडो दया गरेर हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताए, उपदेश दिए। ऋषिहरूले आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर पान लिन भनी बरहीको घर गए। अनि आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुकाको मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। मैले त्यही फेला पारे। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार गरेर पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक व्रत आरम्भ गरे। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरको व्रत पूजा पूर्ण गरेर प्रसाद झिकेर मेरो पुत्र नवराजलाई भनी छुट्याएर राखे। श्री स्वस्थानी परमेश्वरीका कृपाले उनलाई सम्झेर जागा भई राति जागराम भएको थिएँ। रातमा तिम्रो पति नवराज आएर मलाई बोलायो। मैले सुनेर बोलाएँ, भित्र लगी खानपिन दिएँ अनि तेरा पिताको खबर के छ भनेर सोधे। तिम्रा स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न भनी फलफुल टिप्न लाग्दा रुखको आगो भाँचिएर लडी सुरलोक गएको र दशघात आदि गरी सबै कुराहरू मलाई वृत्तान्त बताए। मैले नाना तरहले अलाप विलाप गरे, शोक गर्न लागे। तिम्रा स्वामी नवराजले शोक गर्न पर्दैन भनेर नाना तरहले मलाई बुझाए, सम्झाए। हे माता, आज यस बेलासम्म किन नसुती बस्नु भएको भनी सोधेपछि, हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो, उनी ईश्वरीलाई सम्झेर जागा भइरहेको छु भनेर भने। उज्यालो भएपछि तिम्रा पति नवराज स्नान गर्न भनी गङ्गामा गए। गङ्गादेखि हरिहर प्रसन्न भएर, हे नवराज, तेरा महतारीले श्री स्वस्थानी माताको व्रतको प्रभावले हामी सन्तुष्ट छौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएका छन्, त्यहाँ आएस भनी अभिषेक गराउला भनी राजा होइजाला भनी वरदान दिएर भगवान हरिहर अन्तर्धान हुनुभएछ। तिम्रा स्वामीले सबै वृत्तान्त मसित आएर भए। मैले हर्षका कुरा सुनेर स्वस्थानी माताको प्रसाद दिएँ र हरिहरका आज्ञाले लावण्य देशको राजा भए भनी आशिष पनि दिए। आशिष पाएपछि लावण्य देशमा जाने आज्ञा दिए। आज उनी ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाचुन्जेल सधैँ काल श्री स्वस्थानी परमेश्वरीको कृपा र यस लोकमा सुखभोग र परलोकमा मोक्ष गति प्राप्त होला भनी आशिष दिएर अरू उपदेश दिन लागिन्। यस्तो सूर्य जस्तो सूर्यमा दिन छिपेको छैन, चन्द्रमा नभएको रात र उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असल स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनीहरू परस्पर मिलेर मेरो पुत्र नवराजको सेवा गरेर राज्य लक्ष्मीको आदर गरिरहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको चाबी सुम्पिदिनु भयो। अगस्त्य मुनि त्यहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर सासू गोमा रानीका पाउमा परेर दण्डवत गरिन्। सदैव स्वस्थानी परमेश्वरीलाई मनमा सम्झिने बाचा, भक्ति, श्रद्धा र बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक माता स्वस्थानीको व्रत गर्ला अथवा भक्तिपूर्वक कथा श्रवण गर्ला, मनन गर्ला, चिन्तन गर्ला, उनको महिमा आफू पनि पढ्ला र अरूलाई सुनाउला र सुने अनुसारको व्यवहार पनि गर्ला, त्यसका घरमा कहिल्यै दरिद्र बास पाउने छैन, नवग्रह सदैव दाहिने रहनेछन्, अकालमा मृत्यु हुने छैन, भूत प्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन, फेरि त्रिदोष आदिले कहिल्यै दुःख दिने छैनन्, ब्रह्महत्यादि पापहरू पनि नाश भएर जानेछन्। यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष गति प्राप्त हुनेछ भनी आशीर्वाद दिँदै आज स्कन्दर कुमारले अगस्त्य ऋषिलाई बताएको यही कथा यहाँ यथामति वर्णन गरिन्छ। हरि ओम तत्सत। ओम श्री स्वस्थानी देव्यै नमो नमः। ओम श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमाकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकत्रिंशो उत्सव। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी लाइफ ओके टेलिभिजन र अध्यात्म युट्युब च्यानलको माध्यमबाट श्री स्वस्थानी माताको कथा श्रवण, मनन र चिन्तन गरिरहेका छौँ। हजुरहरूको पनि मनोवाञ्छित फल प्राप्त होस्, हजुरहरूले पनि इच्छा सिद्धि होस् भन्ने मनोकामना सहित यसलाई यही पूर्ण गरिन्छ। स्वस्थानी माता कस्ती भने हजुरले आजका दिनसम्म पहिलो दिनदेखि आज अन्तिम दिनसँग जति पनि श्रवण गर्नुभयो, जस्तै दुःख पर्दा पनि, जस्तै पीडा हुँदा पनि भगवानलाई कहिल्यै साथमा छोड्नु हुँदैन। चिन्तन मनन जप तप कहिल्यै छोड्नु हुँदैन। जस्तै सुख दुःख पर्दा पनि भगवानलाई चिन्तन गर्नु, मनन गर्नु र त्यही अनुसारको व्यवहार गर्नु नै मानिसको सबैभन्दा ठुलो गुण हो। अहंकारले जसरी चन्द्रावतीको हालत भयो, जसरी दुःख सहनाले फेरि ती चन्द्रावती रानी आज पापिनीबाट पुण्यवती भइन्। जसरी गुमा ब्राह्मणीले आएका भिक्षुकलाई अपमान गर्दाखेरि पाएको श्राप र भिक्षुकलाई सम्मान गर्दा पाउने आशीर्वादले हाम्रो जिन्दगीको प्रारब्ध, क्रियमाण र सञ्चित कर्महरू पूर्ण भएर जानेछन्। त्यसैले सकिन्छ सबैको सम्मान गरौँ, सकिँदैन भने कसैको अपमान पनि नगरौँ। भगवानलाई सदैव हाम्रो बोली व्यवहारमा प्रष्ट पारौँ, चिन्तन गरौँ, मनन गरौँ भन्दै श्री स्वस्थानी माताको आजको र यो वर्षको स्वस्थानी कथा यहीँ पूर्ण गरिन्छ। हरि ओम तत्सत। ओम श्री स्वस्थानी देव्यै नमः। अब अन्तिम पुष्पाञ्जली हजुरहरूले लिनुहोला। माता श्री स्वस्थानी देव्यै भन्दै मनन गरी चिन्तन गरी हातमा जो छ चन्दन अक्षता फूल जे छ सम्झेर, केही छैन भने पनि ओम श्री स्वस्थानी देव्यै नमः भनेर मातालाई सम्झेर पुष्पाञ्जली लिनुहोला। नभए हजुर सबैको तर्फबाट मैले यहाँ पुष्पाञ्जली लिएको छु। हरि ओम तत्सत। ओम उपनयतु मङ्गलं वः सकल जन मङ्गललाय श्रीमान् दिनकर किरण निबोधित नवनलिल दल निवीक्षण कृष्ण काले वर्जन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं चोबरयितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तो शरदा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग। या कुन्देन तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। बोले श्री स्वस्थानी माता की जय हो। अब हामीले मन्त्र पुष्पाञ्जली लिए पछाडि श्री स्वस्थानी मातालाई आजसम्म हजुरहरूले के के गर्नुभयो, के के गर्ने इच्छा छ, केही नभए पनि श्रवण मात्र गर्नुभएको छ भने पनि अब हामी हजुरहरूलाई माता श्री स्वस्थानीको आरती छोटो पुष्पाञ्जली र समापन गर्नेछौँ। जय श्री स्वस्थानी माता। ओम चन्द्रमा मनसो जात जजसो सूर्यो अजायत श्रोतायु च प्राण समुखादनिरजायत। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ यस्याङ्गि विभाति भूधरसुरा देवापगामस्तके बाले बालविधुर्गले च गरलं यस्योरसि व्यालराट् सोऽयं भूतिविभूषण सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगत शिव शशिनिभ श्रीशङ्कर पातु माम्। ॐ नमो भगवते भगवती श्री स्वस्थानी देव्यै नमो नमः। भगवान भोलेनाथ ओम भगवान साम्ब सदा शिवाय नमः। अत्र स्थापित पूजित समस्त ब्रह्माण्ड देवी देवताभ्यो नमो नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी आरती सके पछाडि हामीले फेरि समग्र आजसम्मको पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म पर्यन्त हामीले स्थापना गरेका सम्पूर्ण देवदेवतालाई एकपल्ट पुष्पाञ्जली दिएर समापन गर्दैछौँ। ओम जग्नेन जग्नमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः तेहनाकं महिमानः सचन्त जत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। आपदामपहर्तारं धातारं सरसङ्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। या श्री स्वयं शक्तिनां भुवनेश लक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रवश्य लज्जा तां तानता परिपालय देवी विश्वम्। हे कृष्ण त्यो भाग्य मम उदाहोस्, हे जन्ममा वा परजन्ममा होस्। भक्तार्थी म एक भएर दास, गर्छु म सेवा पदकै छास। जान्दिन पूजा व्रत पाठ ध्यान, प्रभु म गर्छु शिरले प्रणाम। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगत कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कपनिनयनं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनं श्रियं च वरदं, वन्दे शिवं शङ्करं। हे कृष्ण त्यो भाग्य मम उदाहोस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तार्थी म एक भएर दास, गर्छु म सेवा पदकै छास। जान्दिन पूजा व्रत पाठ ध्यान, प्रभु मम गर्छु शिरले प्रणाम। सेवन्तिका बकुल चम्पक पाटलाब्जै पुन्नाग जाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दल मञ्जरीभि त्वं पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। ध्यान मन्त्र पुष्पाञ्जलि समर्पयामि। भगवान सिद्धिविनायकाय नमः। उमा महेश्वराभ्यां नमः। महाकाली महालक्ष्मी महासरस्वती नमः। अत्र स्थापित पूजित समस्त ब्रह्माण्ड देवी देवताभ्यो नमः। विशेषतः श्री स्वस्थानी देव्यै नमो नमः। बोले श्री स्वस्थानी देवी माता की जय। बोले सिद्धिविनायक भगवान की जय। उमा महेश्वर भगवान की जय। राधा कृष्ण भगवान की जय। राष्ट्रदेव पशुपतिनाथ की जय। आज की आनंद की जय। श्री स्वस्थानी माता की जय। जय श्री स्वस्थानी माता। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामीले लाइफ ओके टेलिभिजनको माध्यमबाट तथा अध्यात्म युट्युब च्यानलको माध्यमबाट हामीले पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म हजुरहरूलाई श्री स्वस्थानी माताको दिव्य कथा श्रवण गरायौँ। हजुरको पनि मनोवाञ्छित फल प्राप्त होस् भन्ने मनोकामना पूर्ण होस् भन्दै हामी पनि उनै भगवान भोलेनाथ र स्वस्थानी मातालाई यही समापन गर्दै यही पूर्ण विराम दिँदै अर्को वर्ष भेट्ने बाचासहित बिदा हुन चाहन्छु। जय श्री राधे, जय शम्भो, जय श्री स्वस्थानी माता।